आदरणीय दर्शकवृन्द, गोल मिडिया अनलाइन टिभी channel हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशका इष्टमित्र दाजुभाइ दिदीबहिनीमा यहाँहरूलाई फेरि पुनः हार्दिक नमस्कार एवं अभिवादन।
मृगौला पीडित बालक वर्ष 7 को सन्देश घिमिरे बचाउ अभियान राइनास नगरपालिका 9 सग्रवास बाबा दीपक घिमिरे आमा रञ्जना थापा घिमिरेको छोरा सन्देश घिमिरेको दुवै मिर्गौला फेल भई अहिले उपचारको क्रममा विभिन्न ठाउँमा भागदौड गरिराख्नु भएको छ उहाँहरू। र यसलाई नेपाल सरकारले पनि एउटा सुविधाको क्रममा डायलिसिस गर्ने मात्र सुविधा दिएको छ, अरू केही पनि सुविधा दिएको छैन।
के गरेर कसरी थाहा पाउनुभयो यस्तो मिर्गौला फेल भएको भन्ने कुरा चाहिँ? यहाँलाई के लक्षण देखिएको थियो?
यो
यो सानो बच्चाको मिर्गौला फेल हुनु भनेको यो अचम्म र अनौठो पनि छ। तपाईँलाई यो यसको लक्षणहरू कस्तो देखिएको थियो?
सुरुमा चाहिँ बाबुलाई ज्वरो आयो, स्टार्टिङ ज्वरो आयो बाबुलाई सुरुमा। त्यसपछि ज्वरो आएपछि यहीँ तलको गाउँहरूको मेडिकलमा ल्याएर दबाई सबाई खुवाउने यताउता गर्ने, अनि घरमा लिएर गयो। अनि घरमा लिएर गएपछि के अरे त्यो दबाईले काम गरेन। दबाईले काम नगरेपछि फेरि यहीँ तलै बजारमा झारेर दबाई दियो। अनि त्यो दबाईले चाहिँ बाबुलाई अब त्यति के अरे
अलिकति ठुलो चर्को स्वरले भनिदिनु।
अलिकति त्यति राम्रो गरेन दबाईले। दबाई राम्रो नगरेपछि अनि यहाँको मेडिकलको डक्टरहरूले चाहिँ ल तपाईँले पोखरा लिएर जानुहोस् भन्ने खालको कुरा भयो। अनि पोखरा लिएर गयो। पोखरामा नि जम्मा आधा घन्टा मात्रै एडमिट गरेछ हस्पिटलमा। त्यतिखेर म घरमा थिइनँ, मेरो वाइफ र मेरो बहिनीले लिएर जानुभएको रहेछ होइन, मलाई चाहिँ त्यो थाहा भएन त्यतिखेर। अनि त्यसपछि यहाँ पोखरामा पनि नसकेपछि अनि पोखराले चाहिँ सिधै उसमा हालिदिएछ, के अरे यहाँ काठमाडौँको बालकान्तिमा हालिदियो होइन। बालकान्तिमा हालिदिएपछि बालकान्तिमा 3-4 दिन राखेपछि अनि म टिचिङमा लिएर गएपछि अनि बल्ल चाहिँ थाहा भयो कि बाबुको मृगौला फेल भएको रहेछ भनेर, दुइटै मृगौला फेल भएको रहेछ भन्ने कुरो थाहा भयो। अनि त्यसपछि म पनि घरमा आएँ। घरमा आएर 6-7 महिना भयो होइन बाबुको अब के अरे दबाई यताउति गर्दैमा अब म पनि जानु पाएन। अब त्यस्तै हो, चलिने जहाँसम्म चल्न सकेको छु। अब हेरौँ के कस्तो हुन्छ। अब सम्पूर्ण मिडिया हेरेर बस्ने सम्पूर्ण आदरणीय साथीहरू, दाजुभाइ दिदीबहिनीहरूले होइन, मेरो छोरा भनेको तपाईँहरूकै छोरा हो, तपाईँ हामी सबैजना मिलेर यो सानो बाबुको चाहिँ एउटा उसको यो मृगौला फेर्न पायो भने मलाई अरू केही पनि चाहिँदैन, तपाईँहरूसँग यही नै आशा राखेँ।
छ। र यही सुनेर मेरो आदरणीय गुरु हुनुहुन्छ देवीबहादुर गुरुङ, उहाँले पनि जानकारी गराउनु भयो र हिजो हाम्रो फोन सम्पर्क नहुँदा पनि उहाँ तनहुँ डुम्रेसम्म जानुभयो भोटेवटादेखि र हामीलाई भेटेर हामी पनि आज आउन पायौँ र हाम्रो साथीभाइहरू अझै सबैजना आउनु पाउनु भएन। यहाँ साङ्गीतिक माहौल भन्दा पनि विशेष गरेर यो जतिजनाले गोल मिडिया हेरेर बस्नु भएको छ सम्पूर्णले आआफ्नो ठाउँबाट, आआफ्नो व्यक्तिगत तर्फबाट, आआफ्नो संस्थाबाट, समूहबाट यो सन्देश घिमिरे बाबुको लागि सम्पूर्णले सहयोग गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा सहित यहाँहरूलाई पुनः नमस्कार भन्न चाहन्छु।
र हामी लोकदोहोरी गायिका हुनुहुन्छ सीता गुरुङ, जो हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति तनहुँकी उपाध्यक्ष हुनुहुन्छ। र हाम्रो बिचमा हुनुहुन्छ अनिता गुरुङ, जो हाम्रो ठाडो भाकाकी गायिका हुनुहुन्छ। हामी यहीँ भोटेवडाबाट मेरो ठाडो भाकाको पनि सुरुवात भएको थियो। र उतापट्टि हुनुहुन्छ धनादुरा, जो ठाडो भाकाकै कलाकार हुनुहुन्छ भने सम्पूर्णको परिचय भइसकेको छ। र विशेष गरेर हामी साङ्गीतिक माहौल छोटो छोटो गर्छौँ। म आफै पनि बिरामी छु, म आफै पनि अस्वस्थ छु, मेरो बोल्न सक्ने स्थिति पनि एकदम कम छ यतिखेर। अब गीत त गाइन्छ नै, तैपनि केही फरक पर्दैन, केही फरक पर्दैन, चार चार टुक्रो गाउनु। अनि त्यसै गरी हाम्रो राजन परियार भाइ हुनुहुन्छ, जो यहीँ स्थानीय निवासी हुनुहुन्छ भने पत्रकार पनि हुनुहुन्छ। र हाम्रो राजन भाइ र राजन परियार र हाम्रो सीता गुरुङ दिदीको हामी छोटो दोहोरी राखौँ। अनि त्यसपछि फेरि हामी ठाडो भाका मार्फत पनि हामी गाउँछौँ। र हाम्रो दीपक घिमिरे, रञ्जना घिमिरे, जो हाम्रो सन्देश घिमिरेको बुवा आमा हुनुहुन्छ। र मैले जानकारी पाएअनुसार उहाँसँग जति थियो सबै खर्च भइसकेको छ र जति खर्च गर्नुपर्ने छ त्यो खर्च गर्ने अवस्थामा चाहिँ एकदम नाजुक स्थिति र यतिखेर चाहिँ सबै करिब आफ्नो खर्च सकिसकेको भन्ने मैले जानकारी पाएको छु। र यहाँहरूसँग के अपिल गर्न चाहन्छु भने साँच्चै नै सामान्य ज्वरो टाउको दुख्दा पनि हामीलाई उपचार गराउन गाह्रो हुन्छ र हातखुट्टा भाँचिएर 2-4 महिना थला बस्नै पर्ने भयो भने अझै गाह्रो हुन्छ। कुनै फोक्सोको समस्या, सानो पत्थरीको समस्या पऱ्यो भने करिब हाम्रो सम्पत्ति नै सकिएको जस्तो हुन्छ भने आज दुईटै मृगौला फेल भइरहँदा यो कति ठुलो समस्या हो यहाँहरू सबैले अनुमान गरिसक्नु भएको छ। र यही समस्यालाई यो दीपक घिमिरेको समस्या र यो सन्देश घिमिरेलाई परेको समस्या भन्दा पनि यो हामी सबैको समस्या हो भनेर हाम्रो वीरसिंह घलेज्यूले जो आफ्नो देश विदेशमा इष्टमित्र साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि अपिल गर्नुभएको छ। र जति उहाँको पनि अझै साथीहरू हुनुहुन्छ उहाँहरूले पनि मनमा राखेर साँच्चै यो सन्देश घिमिरेलाई सहयोग गर्नुपर्छ भन्ने भावनासहित र यो जतिजनाले चाहिँ गोल मिडियाको भिडियो यो कार्यक्रम हेरेर बसिरहनु भएको छ सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु होला र फेसबुकमा पनि सेयर गरिदिनु होला। र यो सन्देश बचाउ अभियानलाई राष्ट्रव्यापी मात्रै नभइकन देश विदेशमा पुर्याउन सक्ने सहयोग यहाँहरूको होस् भन्दै अहिलेलाई भने स्वीकार्नुहोस् यो दोहोरी।
ए राजेश
ए सहर बजार गाउँबाट उठाउँ है सन्देशलाई बचाउन जुटाउँ है चिन्ता बढ्यो धन रोएको रोएछ खुसी छैन मन गाउँबाट उठाउँ है सन्देशलाई बचाउन जुटाउँ है चिन्ता बढ्यो धन रोएको रोएछ खुसी छैन मन।
देख्दा कसको मन तातिन्न,